अच्छा, यति धेरै समयदेखि फुल खेती अनि खेती किसान सम्बन्धमा तपाईँ संलग्न भएर काम गरिरहनु भएको छ होइन?
हजुर,
यो कुरा हाम्रो गाउँठाउँमा अनि कुनै पनि जग्गामा यो आय आर्जनको लागि कतिको उचित एउटा माध्यम छ अनि स्वास्थ्यको लागि कतिको राम्रो छ यो कुरा, के छ तपाईँको अनुभवसहित बताइदिनुहोस् यो।
आय उपार्जनको लागि चाहिँ यो फुलखेती एकदमै नहुनुभन्दा चाहिँ एकदमै राम्रै हो। अब जस्तो नहुनु, कमाइ एक पैसा नहुनुभन्दा चाहिँ अब अलिअलि भए पनि हुन्छ। जस्तो भन्नुपर्दाखेरि जस्तो 25% अलिकति कभर चाहिँ हुन्छ भनौँ, 100% नभए तापनि।
अच्छा, हजुर।
त्यसले गर्दा चाहिँ स्वास्थ्यको लागि भन्नुहुन्छ भने स्वास्थ्यको लागि यो फुलखेतीहरू एकदमै राम्रो। बिहान उठेर फुलबारीमा घुम्दा एकदम आनन्द, मनमा आनन्द लाग्छ। त्यही छ।
अहिले वर्तमान युगका युवा पिँढीहरूलाई पनि यो कुराहरूमा संलग्न हुनु अर्थात् फुल खेती गर्नु सिक्नु होइन, बारी खेती गर्नु सिक्नु भन्ने सम्बन्धमा कसरी तपाईँ एउटा उहाँहरूलाई उत्साह दिन चाहनुहुन्छ? अहिलेको तपाईँको नजरमा पनि अहिलेको युवाहरू यो यस्ता कुराहरूमा चासो दिइरहेका छन् कि छैनन् होला?
अहिले मेरो नजरमा चाहिँ, अहिले मेरो विचार, मेरो अनुभवमा चाहिँ अहिलेको नानीहरूमा त्यो सब छैन। अहिले हाम्रो यसको जुन भाइहरू, हाम्रो साथीभाइ छ, हाम्रो साथीभाइले चाहिँ यसलाई हामीले थामिरहेको छौँ, कभर गरिरहेको छौँ, फुलखेतीलाई बचाइरहेको छौँ। आउँदो पिँढीको भाइहरू हाम्रो मसिनो अहिलेको नयाँ युथहरूलाई के भन्नु चाहन्छु भने उहाँहरूले पनि यो कुरो सिक्यो भने चाहिँ भविष्यमा काम लाग्छ, भविष्यमा एक दुई पैसा आफूलाई आउने, एक दुई पैसा आउने एउटा माध्यम बनिन्छ भन्ने चाहिँ, र फुलखेती चाहिँ बाँच्छ हाम्रो इलाकामा पनि भन्ने सोच छ मेरो चाहिँ। उहाँहरूलाई पनि यही भन्नु चाहन्छु।
खेतीसँग धेरै समयदेखि संलग्न हुँदा हुँदै सरकारी माध्यमबाट चाहिँ केही प्रकारको सहयोगहरू तपाईँहरूलाई मिल्छ कि मिल्दैन तपाईँको यो क्षेत्रहरूमा?
अहिलेसम्म चाहिँ मेरो यो जीवनमा चाहिँ सरकारी सहुलियतहरू चाहिँ एक पैसा पनि पाएको छुइनँ। हो, सरकारले त दिनु त दिन्छ होला, दिएको सुनिन्छ पनि, अब माध्यम विशेष अब फोनतिर पनि देखिन्छ, तर एक पैसा अहिलेसम्म चाहिँ मैले चाहिँ पाएको छुइनँ।
अनि बाँडिरहेको छ, कोही बेला दिइरहेको सुनिन्छ नि त। तपाईँहरूलाई के लाग्छ, तपाईँहरूले जुन किसिमले पाउनु त भएको छैन, जसले पाइरहेको छन् उचित मान्छेहरूलाई नै पाइरहेको छन् कि अनुचित व्यक्तिहरूले ती कुराहरू प्राप्त गरेका छन्, कस्तो कुरा लाग्छ तपाईँलाई?
जस्तै अब एउटा अर्किडकै सम्झिनु, सिटहरू बाँडिँदैछ भन्छ, सिट बाँडिन्छ, तर जुन अनुभव भएको मान्छेलाई चाहिँ त्यो सिटहरू त्यहाँ आइपुग्दैन।
अच्छा,
अनुभवै नभएको मान्छेहरूले त्यो सिटहरू पाएर चाहिँ लगेर घरमा लगेर मार्न मात्रै हुन्छ, वेस्ट मात्रै हुँदैछ।
भनेपछि वेस्ट मात्रै हुँदो रहेछ भन्नु। भनेपछि तपाईँहरूले फुल खेती नै गरिरहनु भएकोहरूले चाहिँ केही पनि पाउनु भएको छैन।
पाएको छैन अहिलेसम्म चाहिँ, केही पाएको छैन।
भनेपछि अझै पनि सरकारी टेवा तपाईँहरूले पाउनुभयो भने झन् कति अग्रसर भएर काम गर्न सक्नुहुन्छ जस्तो लाग्छ तपाईँहरूलाई?
अझै अब धेरै टेवा पुग्ने थियो नि हामीलाई त्यो सरकारी सहुलियतहरू पाएको भएदेखि चाहिँ।
अच्छा, यो चाहिँ कस्तो पौधा हो हजुर?
यो चाहिँ हेर्नुहोस्, यो चाहिँ फेद भगटे, माथि चाहिँ मौसमी भनिन्छ।
अच्छा हजुर,
यो 1 साल 2 सालको यो वंश, यो ग्राफ्टिङ हो कि 2 साल।
अच्छा 2 साल भएको प्लान्ट यो चाहिँ है?
हजुर, यसमा चाहिँ फुल आउनु सकेन योपालि चाहिँ।
अच्छा अच्छा, भनेपछि यसले पनि फल्छ, अब केही वर्षदेखि फल्छ है,
हजुर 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 हजुर, यो आउँदो वर्षदेखि यसले कन्फर्म फल्छ।
कन्फर्म फल्छ।
हजुर,
अच्छा, यसलाई चाहिँ अब गमलामै राखेर यो फल्ने तरिकाको हुन्छ कि यसलाई भुइँमा पनि सार्नुपर्ने?
यस्तो यसलाई चाहिँ 2 वर्ष 3 वर्ष चाहिँ यसलाई गमलामा राख्यो, त्यसपछि चाहिँ जमिनमै लगाएकै राम्रो, किनभने यसले भरपुर मात्रामा यसले आफ्नो खाना पाउने अब सम्भावना हुँदैन, त्यसले गर्दा चाहिँ यसलाई जमिनमै ठिक छ।
अच्छा अच्छा, यस्तो पौधाहरू कति जस्तो छ तपाईँकोमा अहिले?
यस्तो मेरो अहिले सुन्तला चाहिँ छ झन्डै 17-18 बुच, मौसमी छ 6-7 बुच, निम्बु छ 7-8 बुच।
अच्छा
हजुर, त्यति हो। गाजरहरू,
अच्छा, यहाँनिर चाहिँ के के लाउनु भएको छ? सब्जीहरू पनि राख्नु भएको रहेछ होइन?
हजुर, यो बन्दकोपीहरू छ, गाजरहरू छ, टमाटरहरू छ।
यो चाहिँ सायदै घरको लागि हो कि के को छ?
हजुर, यसो घरको लागि चाहिँ यसो सागसब्जी खानै पऱ्यो।
अच्छा, तपाईँलाई एउटा कुरा गर्न चाहन्छु, विशेष तपाईँ एउटा चियाबारीमा हुर्किएका अनि चियाबारीमै काम गरिरहनु भएको एक व्यक्ति हुनुहुन्छ मगरजोङ टी गार्डनमा होइन? अब मगरजोङ चियाबारी बन्द भएदेखि उसो तपाईँले अझै जुन किसिमले पहिला फुल खेती गर्नुहुन्थ्यो, सागसब्जी सुन्तला खेतीमा जुन किसिमले ध्यान दिनुहुन्थ्यो, त्योभन्दा अझै दोबर ट्रिपल बढी तपाईँले अझै यसमा ध्यान दिएर काम गरिरहनु भएको छ। के लाग्छ बन्द भएदेखि उसो तपाईँहरूले जुन किसिमले काम गरिरहनु भएको छ नि, यसलाई लिएर के भन्न चाहनुहुन्छ? समय पाउनु भयो होइन, के कसो भन्न चाहनुहुन्छ यसलाई लिएर?
समय त ठिकै हो, समय पाउनु ठिकै हो। जस्तो अब अहिले कमान बन्द भएको 2 वर्ष लगभग हुन आँट्यो, त्यसले गर्दा समस्या त धेरै छ। जस्तो कमान त चलेकै राम्रो, कमान त चल्नै पर्छ, जस्तो प्रकारले हुन्छ के गर्नुहुन्छ समस्यालाई समाधान गरेर कमान चाहिँ चलेको राम्रो। बन्द भएपछि यसो समय पाएकोले गर्दाखेरि चाहिँ खेतीबारीलाई धेरै समय दिनु सकियो। योपालि गाईबस्तु फुलखेतीलाई र यो सुन्तलाहरूलाई मलजल गर्नु, यसो स्याहार सुसार गर्नु चाहिँ समय चाहिँ पाइयो
अच्छा, भनेपछि कमान नलागेको समयमा समय धेरै पाउनु चाहिँ भयो है यो काम गर्ने।
भयो। हजुर हजुर। तर
गाई बस्तुहरू के कस्तो पाल्नु भइरहेछ अहिले?
मैले एक माउ गाई छ,
अच्छा, दुध दुने गाईहरू होला होइन?
हजुर, दुध दुने माउ बच्चा छ।
सुन्तलालाई लिएर के कस्तो छ अहिले, जुन किसिमले मगरजुङको सुन्तलाको अवस्था छ अहिले वर्तमान चाहिँ के कस्तो अवस्था छ तपाईँको बगानको विषयमा पनि?
मेरो त 50% चाहिँ खतम भयो भनौँ। अब जस्तो कतिवटा रोगहरू लाग्यो, कतिवटा अब यो मौसमको पनि अलिकति फरक पर्यो गडबडीले गर्दा, र 50% चाहिँ राम्रै छ भनौँ।
अच्छा, जुन किसिमले तपाईँ फुल तपाईँको घर परिसरमा बारीलाई पनि धेरै जसो हामीले देख्यौँ फुल अनि अन्य पौधाहरूले ढाकेको देख्यौँ होइन, कहिलेदेखि विशेष तपाईँले यो फुल क्षेत्रमा संलग्न हुनुभयो, कहिलेदेखि फुल खेती गर्दै आउनुभएको?
मेरो चाहिँ सानै उमेरदेखि नै मेरो फुलप्रति चाहिँ क्या त एउटा रुचि, अन्त सानो जस्तै यस्तै 15-16 वर्षदेखि नै मैले सुरु गरेको फुलहरू चाहिँ।
अच्छा, सुरुमा कुन चाहिँ फुलहरू तपाईँले गर्नुहुन्थ्यो पहिला?
सुरुमा त्यही हो सिजनल फुलहरू, गाउँले यसो त्यसै पाउने फुलहरू ल्याएर रोप्थेँ। त्यसो हुँदा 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 चाहिँ अब यो स्थितिमा चाहिँ अब आइयो भनौँ। अब अहिले चाहिँ धेरै राम्रो फुलहरू रोप्दैछु।
अच्छा अच्छा अच्छा, अहिले त कमर्सियल रूपले पनि गरिरहनु भएको छ होइन?
हजुर हजुर।
कमर्सियल रूपले गर्दाखेरि कतिको आफूलाई हुँदो रहेछ, कतिको यसलाई यो फुललाई आयोजनको माध्यम बनाउनु कतिको सकिँदो रहेछ हाम्रो गाउँठाउँमा, के अनुभव गर्नुभएको छ अहिलेसम्ममा?
गाउँठाउँमा अलिकति गाह्रो त गाह्रै पर्छ, जस्तो मार्केटिङको समस्याहरू छ, लानुपर्ने हुन्छ, धेरै ठुल्ठुलो बुचोहरू छ भने गाडीमा लाँदाखेरि धेरै कष्टहरू पर्छ। त्यसले गर्दाखेरि चाहिँ गाउँ बस्तीमा चाहिँ अलिकति मार्केटिङकै अलिकति प्रब्लमहरू छ। र पनि
अहिले फुल चाहिँ के के रोपिरहनु भएको छ आफ्नो?
अहिले अर्किडहरू छ, यो सिजनियम एन्थोनियमहरू छ, यो साधारण त्यो अरू अरू फुलहरू पनि रोपिएको छ।
अच्छा, यो चाहिँ कस्तो बडा प्लान्ट?
यो फेद चाहिँ भगटे, माथि चाहिँ सुन्तला, यो हाम्रै नेचुरली सुन्तला, यो ग्राफ्टिङ हजुर हजुर फल्दैछ, हेर्नुहोस् है, फुल भर्खर सकिएर दाना बस्दैछ।
ग्राफ्ट। अच्छा, फल्दैछ पनि रहेछ त होइन? अच्छा, हजुर, यो चाहिँ तपाईँको बढेर ठुलै हुने हो कि यत्रोमै?
हजुर, यो यत्रो दिन फल्नु सुरु भएर अब सानै बोटमा सानै बुसमा नै यसले पुरा फलिदिन्छ। अहिले चाहिँ
जस्तै यो अरू जस्तो ठुलो हुर्केर चाहिँ जाँदैन यो है?
जाँदैन। हजुर हजुर। यो बेसी पनि बेसी 10 फुट 12 फुट भित्र।
अच्छा अच्छा, यो तपाईँहरूको जति पनि छ नि ग्राफ्टेड प्लान्टहरू, यो चाहिँ तपाईँको बेचबिखनको लागि हो कि घरकै लागि गर्नुभयो?
हजुर, बेचबिखनको लागि पनि हो, आफ्नो घरको लागि पनि हो, एउटा एक्सपेरिमेन्ट पनि भनौँ न।
अच्छा, हजुर, एक्सपेरिमेन्ट पनि। हजुर हजुर हजुर।
तपाईँ हेर्नुहुँदैछ SG news.